दिनु भन्ने त।
सब्सक्राइब
अनि
सब्सक्राइब गरिदिनु।
भिडियोको लाइक।
अनि
नमस्कार।
नमस्कार।
लाइक सेयर सब्सक्राइब भन न।
नमस्कार।
नमस्ते। कहिले आउनु भएको हजुर? कहिले आएको भर्खर? मेरो भिनाजु खोइ, अनि भिनाजु।
आगो अलिक निभाएको कि गाइस, झन्नै मासु त पल्टेर सत्यानाश भयो झन्नैले।
तुना खालको भेष ल्याइदियो भने उसलाई पनि तुनै खालको भित्र पुर्याउनु हुन्छ नि, छोरी मान्छेले लाउने, यसलाई पनि त्यही चाहिन्थ्यो।
आकाशलाई।
अलिक ठुलो भएपछि मात्रै अनि।
यो पनि मेरो लुगा छोरीले आउँछ त अनि त्यतिखेर आउँदै।
अनि यसले जामा लगाएपछि जामा चाहिने।
Hello guys, welcome to my vlog again. फेरि पनि म मेरो नयाँ भ्लग लिएर आएको छु। सबैजना सन्चै हुन्छ होला, हामी चाहिँ यता सबै सन्चै छौँ। आज लेबर डे परेको दिन, जति हाम्रा भाइ बहिनीहरू सबैको स्कुल पनि छुट्टी परेको दिन होइन, सबै बहिनीहरूलाई लिएर भाइहरूलाई लिएर आज हामी यहाँ मावलमा प्रोग्राम गर्दैछौँ, पिकनिक जस्तो। यो पुरै 32 डिग्रीको घाममा पनि हामी पिकनिक मनाउँदैछौँ।
25 35 35 आज त।
35 पुगिसक्यो, 35 डिग्रीको घाममा पनि हामी आज प्रोग्राम सुरु गर्दैछौँ। कान्छा सम्राट, ए सम्राट के छ खबर? खोइ ठिक छ भनेको। हेलो गाइज भनेको खोइ के छ खबर?
हेलो गाइस, के छ खबर?
ठिक छ ल। हामी अब अहिले सामान लिन निस्किँदैछौँ, म र मेरो भतिज छ एउटा।
सो गाइस, हामी सामान निक्लिसक्यौँ आज। हामी कहाँ जाने सुरुमा?
सुरुमा मासु लिन जानुपर्छ हौ,
सुरुमा मासु लिन जाने, अनि त्यस पछाडि सब्जीहरू ल्याउनु छ। अनि हल्का अब के हुन्छ त्यो कोक सोक के के हुन्छ, बुढाबुढीलाई पनि खानु चाहियो नि त।
गर्मी छ सानो छैन गर्मी।
गर्मी चाहिँ यस्तो अब फेरि झापाको गर्मी सानो हुँदैन, आम्मामा डढ्ने गर्मी। सो गाइस, हामी चाहिँ यहाँ वृत्त बजार आइपुगिसक्यौँ टमाटर किन्न होइन।
टमाटर किन्नलाई
ल माइक योसँग छ। चल चल
बोलेको पुग्दैन। के छ दाजु? एकदम
चल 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 फ्रेस टमाटर यहाँ छ।
उता पनि पुरै पुरै होलसेल हो क्या यो भनेको चाहिँ, सुपथ मूल्यमा पाउने होलसेल। हल्का काँचो काँचो हाल्नु होला नि है। जसो भए ठ्याप्प बन्द भइदियो अन्त तनाव हुन्छ नि, बोलेको एउटै आउँछ।
माइक बन्द भयो भने तनाव भयो भने नि अस्ति पनि त बन्द भएर भेटै आएन।
त्यो हाल्नै आमा 380 पुगिसक्यो क्या मासु त,
यो चाहिँ हाम्रो हटिया 380 कुखुराको मासु अहिले आइच।
सबभन्दा सस्तै यहीँ हो नि फेरि।
गाइस, हामी कुखुराको मासु लिन आएको। अस्तिसम्म 320 थियो, 380 भइसकेको छ।
लास्टै महँगो भइसक्यो यार,
अस्ति हामीले बुधबारमा भन्नु चाहिँ 400 रुपियाँ किलो किनेको।
बढेछ त्यसो। सबभन्दा सस्तो फेरि यहीँ पाउने,
ए ध्यान देखिन्छ।
कहिलेकाहीँ देखिने भयो नि। कसरी दाजु?
350।
हल्का काँडा भएको
रौँ
रौनी होला, काँडा भएको होइन।
मिठो हुन्छ मासु। रौँ 4
आधी किलो हालिदिनु न, के किलो लानु है? आधी किलो लगाउँ होला, उता आधी किलो।
होइन, अर्को यो कुन भन्छ नि सेतो यो एक्वारियम देखाइदिन्छु ल यहाँनिर। माछा पसलको एक्वारियम क्या त्यस्तो छ। यहाँ माछा छैन क्या हो?
ए
ऊ रहेछ सानो सानो त, सानो सानो सानो।
दाजुको दोकानमा जम्मै ग्राहक आउनु न हाम्रो भिडियोबाट हेरेर।
होइन, अर्को पालि डिस्काउन्ट मिल्छ कि बा? कुखुराको मासु किन्न गयो त अस्तिसम्म त 320 थियो, त 380 भइसकेछ।
आन्टी 3 किलोलाई कति मासु पर्यो पैसा?
हिसाब गर न त्यहाँ हो, 1200मा 60 रुपियाँ घटा न, 1140।
240, 3 3 4 7 8 3 7 9 10 11 1140।
गाइज, गर्मी भएर माछाले पनि हाम फालिसक्यो, ऊ ल्याट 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 गर्दैछ।
गर्मीमा त बाहिर निस्केको होला।
झन् तातो भुइँमा मरो त, 10 सेकेन्डमा गयो, 10 सेकेन्डमा गयो यार त्यो।
त्यो सिल्लीहरू यहाँ त्यसको चाहिँ बाक्ने भयो,
गेम फिनिस, Game finish.
गइसक्यो।
यहाँ त बन्दैछ हाम्रो।
कि हाम्रो सैनिक वृद्ध बजारको एकदम भाइरल भाइ होइन, उहाँको मुस्कान फेरि त्यस्तो बवाल होइन। भाइले मासु बनाएर दिएको मासु यति मिठो हुन्छ नि, हो क्या भाउजू भन्नु त लु।
अब होला होइन,
काटेर मात्र दिन्छ होइन,
काटेर मात्रै दिन्छन्।
पकाएर खुवाएको थाहा हुन्छ त।
कुनै दिन भाइले पकाएर पनि खुवाउँछन्, झोलामा हालेर पनि कराईमा हालेर पकाएर खुवाउँछन् कुनै दिन भाइले, होइन? रकी नमस्ते गर्दै। ओइ
मासु खाएर कलो गऱ्यो आज।
के खाएर यस्तो मोटाएको?
यहाँको मासु
मासु भन्न।
प्रोटिन बढी हुन्छ अरे क्या।
मासु अरे,
यहाँको भाउ बढेको छ भन्दैछ।
मासु खाएर। नमस्ते गर्दै, नमस्ते।
नमस्ते
काम चाहिँ सो मासुको काम चाहिँ अब सकिएर हामी अब निस्किसक्यौँ होइन। घाम एकदमै धेरै छ, हेर्न सक्नुहुन्छ के छ।
कुन लाग्यो तल त
एउटा झोला हो, यहीँ बाँधिदिन्छु ल म लेगारमा भर्खर।
एउटा झोला पाउनु हुँदैन।
अब खुनै खुन भयो अरे झोलाभरि, तर पोखिन्छ पनि जम्मै। निकाल्न एउटा हुन्छ हौ। ए झोला निकाल्न त। घुमघाम कार्यक्रम
यो भिडियोमा 1000 भ्युज आयो भने हामी कहाँ जाने? दामी ठाउँ गएर दामी भ्लग बनाउने एउटा।
दामी देखाइदिने हामी।
कसम बबाल देखाइदिनु एउटा झापाको दामी ठाउँ देखाइदिएर।
सही सही एकदम। झापामा एउटा यस्तो सेक्रेट ठाउँ छ होइन, जुन कसैलाई पनि थाहा छैन क्या,
थाहा छैन क्या कसैलाई, प्राय मान्छे त्यहाँ पुग्दै पुग्दैन क्या।
पुग्दै पुग्दैन त सोचेकै छैन मान्छेले।
त्यहाँ यस्तो दामी पुरै भ्लग गर्दैन क्या हामी।
मान्छेले यो नेपाल हो र भन्छन्, हो त्यस्तो ठाउँ गइदिनु।
त्यस्तो ठाउँ छ क्या, सेक्री हो हाम्रो त्यो, हाम्रो अड्डा हो त्यो अड्डा।
हामी प्रायः त्यहाँ पिसाब भएन भने हामी त्यहाँ पुग्छौँ होइन।
हो हो, तर कसै हामी भोलि खाजा खान नि पुग्थ्यौँ भद्रपुर क्या सेफाली खान।
तँले रिभिल गर्दैछ क्या ठाउँ।
होइन त्यो होइन हौ, अर्कै हो त।
ए
यो चाहिँ हाम्रो बेला बजार चोक हो होइन।
को गएछ है क्या आज? गाडी नै गाडी मलामीको गाडी जस्तो लाग्यो,
स्कुलको गाडी हेर्नु छ, आज स्कुल त बन्द हो, लेबर्स डे आज हुन त।
मलामी नै हो क्या।
काठमाडौँमा डराउनु पर्ने भनेको के बेला भन्छ नि?
काठमाडौँमा डराउनु पर्ने त्यस्तो केही लागेन मलाई त।
ट्राफिक हो।
ए
अनि झापामा भन्छ नि ए रातो बस्ने बेला रकेट बस अब।
ट्रकबाट
गाइज हजुरहरूलाई थाहा नै छ होला आज होइन, हामी नानीहरूसँग पिकनिक खान आएका छौँ रमाइलो गर्न। हेलो, सो अब हामी चाहिँ अब उहाँ परतिर जाँदैछौँ काभ्रुमबारीतिर पिकनिक मनाउनलाई।
सबैजना हिँड,
हामी कहाँ गएको? हामी कहाँ गएको? भग बनाउन गएको हामी भग। हामीहरू चाहिँ सबैजना जाँदैछौँ पिकनिक खानलाई।
पार्टी करेंगे, करेंगे भन्छौँ र।
पार्टी करेंगे।
तपाईँ कहाँ गएको? कहाँ गएको त?
उहाँ पर जाँदैछौँ हामीहरू चाहिँ।
सम्राट भग बनाउन हिँडेको।
हेलो, जानु सबैजना।
हामी सानोमा यो काइली हो, म कान्छी हो, काइली हामी सानोमा घुम्ने चाहिँ यही हो। फेरि यो यसरी घुम्थ्यौँ हामी सानोमा, यसरी खेल्थ्यौँ। अहिले छोराछोरी घुम्ने ठाउँ भयो।
रमाइलो छ। पिकनिकलाई रेडी गर्नलाई सानीमा माइजू ओछ्याउँदै हुनुहुन्छ यहाँ तिरपाल। हेलो हेलो,
सबैजनालाई welcome. आज हाम्रो नानीको स्कुल छुट्टी भएको दिन हामी एउटा सानो भ्लग बनाउन गइरहेको छौँ।
सबैले अन्तिमसम्म हेरिदिनु होला। यहाँ हाम्रो सामान रेडी भइसक्यो।
हेर
सामु, हेलो, ये
यता पनि देख गाइस, हाम्रो उहाँ दिदी भर्खर अमेरिकाबाट एक हप्ता भयो आउनुभएको। हेलो नमस्ते दिदी। नमस्ते। कहिले आउनुभएको हजुर? कहिले आएको भर्खर? मेरो भिनाजु खोइ अनि भिनाजु हामीलाई मद्दत पर्छ भिनाजु खोइ अनि। उहाँ चाहिँ हाम्रो अमेरिकाबाट हिजो अस्ति आउनुभएको, भ्लगकै लागि आउनुभएको क्या गाइस। उहाँ हाम्रो माल दिदी हुनुहुन्छ।
गाइज, मासु ल्याउने पार्टीले ढिलो गरेर यहाँ प्याज काटेको पनि गनाउन थालिसक्यो भने सानीमाहरू उता टिकटक बनाउन थाल्नुभयो कठैभरि। हाम्रो यहाँ नानी नानी विरक्त लाग्यो यहाँ हाम्रो समूह मम्मी।
निदाउने भइसक्यो भुराहरू।
छिटो आउनु है, छिटो आउनु। खोइ हाम्रो मासु पार्टी लास्टै ढिलो हुनु भइसक्यो। हामी चाहिँ यहाँ विरक्त भएर अल्छी लागेर बसिरहेका छौँ। मासु पार्टी, उहाँ मासु पार्टीहरू भर्खर पधारिँदै हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ। किन यति ढिलो? Why so late? भर्खर आइपुग्नु भयो होइन हाम्रो मासु पार्टी। यहाँ अल्छी लागेका कारणले हेर्नु उहाँ सानीमाहरू टिकटक बिजी भएर नानी विरक्त लाग्दो भएर हाम्रो यहाँ शिशिरलाई बेग्लैको रमझम हेरेको हेरै।
पक्ने हेरेको
किन ढिलो? Why so late?
केटाहरू हिँडेपछि अब यसो हुन्छ नि त लेट। भान्जा ए भतिज पोखिन्छ बिस्तारो गर। आमामा
कस्तो भाइ टिभीमा?
टिभीमा होइन, बाइकमा।
अनि कहाँ?
बाइकमा
बाइकमा होइन हौ।
बाइकमा बस्छ टिभीमा पस्छ हौ।
ए
टिभीमा बस्दैन, डर लाग्छ।
डर लाग्छ।
होइन होला है।
दादा जस्तै आउँछु भने न। हामी पनि छौँ नि, हामी पनि छौँ।
के खाएको भाइले?
के बनाउँछ आज सम्राट? के बनाउँछ आज?
ओइ ल यहाँ
के बनाउँछ?
सो गाइज हाम्रो चाहिँ यहाँ होइन भट्टी चुलो पनि रेडी छ अनि हाम्रो कराईहरू पनि रेडी छ।
गर यसो टिपे जस्तो गर।
सो दादा र बाबुहरू चाहिँ जाँदै हुनुहुन्छ दाउरा लिनलाई।
आइज न आइज सम्राट।
ए अँ ए यता
हामी चाहिँ अब सबै जाँदैछौँ दाउरा लिनलाई होइन।
मकैबारीको बिचमा
आउँछ नि हाम्रा केदार पाठकले माछा बनाउने तर कस्तो
बोका न
त्यस्तो बोक्रा होइन, एउटा दुइटा राम्रो काठ निकाल्नु न।
राम्रो ठाउँमा आइरहेछ। यस्तामा राम्रो देखिन्छ हौ, यस्तामा
ए यहाँबाट निकालौँ न हौ।
त्यो त चोक्टा हाल्यो क्या बिमो त
यस्तो बर्छ क्या सुरुमा चाहिँ भाइ, यस्तो बर्छ सुरुमा चाहिँ।
अर्कोले फेरि बोक्रा तान्दैछ।
भन दाउरा हामीले कहीँ खोज्न जानु परेन होइन। दाउरा जति दाउरा चाहिए पनि यहाँ मस्त छ।
ल मस्त छ है गाइज, दाउरा मस्त छ।
खोज्न चाहिँ कहीँ जानु पर्दैन।
यति मात्रै होइन, यहाँ भित्र पनि हेर्नुहोस् दाउरै दाउरा छ नि, दाउरै दाउरा। हाम्रो समुलाई बेग्लै रमझम छ। लु हेरौँ यहाँ, लु हेरौँ यहाँ ठुलो मान्छे।
हेर कुदेको आम्मामामा
खोइ दाउरा, आमै लु दाउरा आयो है, दाउरा आयो। हेलो सानीमा, हेलो आमा।
हेलो यो दाउराको चुरो तिम्रो होला, यहाँ सारुङ कसरी हो? हो त्यताबाट हो नि।
सो गाइज अब दाउरा पनि रेडी भइसक्यो, त्यही भएर अब हामी पकाउँदैछौँ। के पकाउँदैछु?
मासु मासु
मासु। यो
नानी के पकाउँछ हौ यहाँ?
नानी के पकाउने हामी भनिदिनु त।
हालिदिनु।
नहालिदिनु। के खाने आज?
के पकाउने आज? के पकाउने भन्देऊ न।
के पकाउने हामी?
आज
मासु पकाउने।
मासु।
मासु खाने,
मासु खाने।
उतालाई पनि सोध।
पार्टी गर्ने,
शिशिर
पार्टी गर्ने।
शिशिर के खाने हामी? पार्टी गर्ने नि नानी। के के खाएर पार्टी गर्ने भनिदिनु न त।
शिशिर त्यो नहेरेको त्यसले चाहिँ
मासु, चटपटी, चिसो कोक।
अनि अनि चिसो कोक, कोक। शिशिर
सम्राट कसले पकाउनु मासु?
चस चस।
सम्राट कसले पकाउनु मासु? ओइ मासु कसले पकाउनु? जेठी फुपूले कि माइली फुपूले कि साइली फुपूले?
जाउँ न अनि म त
उता ठाउँ छ, त्यही त अनि भनिस् नि बोडा।
अँ हो थाहा छ।
माइजू के छ खबर? ठिक छ।
प्लास्टिक कस्तो मयो भात
भयो सम्राट भयो।
हावाले पनि कतै छैन नि त होइन।
कसलाई? झन् झन्नै रहेछ। हो त्यसरी उनलाई चाहिँ सोध्नु।
आगो चाहिँ अब बलिसक्यो है गाइस, अब हामी पकाउने मासु।
लाइटर आकाश दा
गमलामा फुल छ, टिप्नु हुँदैन। स्कुल जाने बेलामा रुनु हुँदैन।
ताली
अब बनाएको नि
आयो खुइले हात खुइले मलाई हात देऊ, हात देऊ, त्यो घाउ भएको हात देऊ
त्यो खुट्टो जोगाउँछ
हेर्न
छिटो।
आमा के पकाउन आँटेको भन्नु त लु।
मोरा हो पहिला सुरुवाल बनाऊ।
अँ भन्नु।
कुखुराको मासु
नरिसाउन सासु भन्नु न।
सासु मर्याएको भन्छु ल।
आन्टीले कुखुराको मासु पकाउन आँटेको होइन, म कुखुरा
हाम्रो मान्छेहरू यत्रो मान्छेहरू भेला भएको छ, पकाउने चाहिँ कोही होइन, सबै हल्ला गरौँ बसो टिकटक बनायो केही छैन।
सबै टिकटिकवाला मात्रै छ नि, टिकटिकवाला।
यहाँ तेलमा आगो लाग्न आँटिसक्यो, मान्छे हेर्दैनन् नि, यस्तो छ पारा।
ओ कुखुराको मासु, कुखुराको मासु नरिसाउनु सासु। आज हामी आकाशको भ्लग बनाउन आएको छु। या
अनि
आँखाबाट आयो आँसु होइन, धुवाले पोलो।
आँखाबाट आयो आँसु, पोलो।
बरु हाम्रो भाउजू सबभन्दा यहाँ अलिक फुर्तिलो हुनुहुँदो रहेछ, अरू सब बुढो भएर हो कि के हो सब थला
अरू
मलाई मिठो बनाउन आउँदैन होइन।
परे।
एकदमै हेर्ने मात्रै हो, हेर्ने कराईमा पाकेको पाकेन हेर्ने मात्रै हो अरू।
म यहाँ बस्छु त हेर्न, चेक गर्न त पकाउनु न, म हाल्ने नहाल्ने भनिदिइहाल्छु नि यहाँ। यी स्पेसल सेफ
सानोमा के के हाल्ने हो भन्नु न, मलाई आउँदैन धेरमा पकाउँदा।
हाम्रो थाइल्यान्डको सेफ आइपुग्नु भयो अगाडि, मलेसियाको सेफ,
सानोमा मासु हालिदिउँ, प्याज अहिले हाल्ने हो।
सिस्टर, हाम्रो यो अमेरिकाबाट आएको दिदी यहाँ छ, म त खै हाँस समातेर मात्रै चलाउनु होला, फेरि उल्टी
मास्टर सेफ हो नि त फेरि, चाहिन्छ नि होइन नि,
हाम्रो पाठक परिवारको सबसे हाम्रो मिठो पकाउने
मिठो पकाउने थाइल्यान्डको सेफ,
मिठो सेफ सेफ हो सानीमा चाहिँ हाम्रो घरको।
दिदी।
सेतो लुगा लाएर पनि पकाउने एकजना मात्रै आँट गरेर अगाडि आइपुगे।
हामी चाहिँ धन्ना मान्ने है गाइज, हामी खाइसकेको धन्ना मान्ने हो।
कमिलाले टोको हो।
मलाई पनि आउँछ पकाउन, तर मैले नपकाएको।
यसले पकाएको त अस्ति पानीपुरी फुलाएको हेरेको हामीले, यसलाई बे गर्ने मान्छे बाघी हो क्या, काम छैन।
तैँले पकाएको अस्ति पानीपुरी देखिसकेको हामीले।
यिनीहरू दुइटाको यिनीहरू बोलाएको
त्यो राम्रो मान्छे पाउन त
यहाँ हाम्रो बसेका छन् यी ग्याङ मण्डलीहरू।
मण्डलीहरू अगाडि हामी कीर्तन मण्डली
ए अर्को हेर यहाँ,
मासु आयो, मासु मासु
मासु आयो, मासु। आज के गर्ने हामी?
मासु खाने पार्टी।
के गरेको आज हामीले?
भाइको आँखा राम्रो छ भाइ, यहाँ हेर त, भाइ यहाँ हेर त, यता यता हेर्दैन त एकचोटि, धुवाले भएको पाक्दैछ हाम्रो
पार्टी गरेको उहाँले।
मान्छे 10 जना छन्, पकाउने 2 जना छन्, सबै फुर्ती छैन नि त। भ्लगर चाहिँ गएर बस्दै फेरि ऊ
म हेर्दैछु,
पकाउनु सिक्दैछु होइन,
पकाउन सिक्दैछु।
बुढीले पकाएर खान्छु भन्न।
लिन जानुभएको छ त नानी?
ए घर त्यहाँ छ उपर पछाडिपट्टि देखिँदैन होला।
जता म गएँ त्यतै मात्रै आउँछ यो उयो क्या,
बाटो मुच्छ क्या हो त, बाटो मुच्छ छ।
त्यस्तो त थिएन।
ए
अनि सानो सबै
यहाँ हाम्रो मासु हाल्दै हुन्छ। उता टिकटक क्विन हो उहाँ चाहिँ, फेरि टिकटक मात्रै बनाउने उहाँले। यहाँ यता के कुट्दै हुनुहुन्छ हौ? लसुन कुट्दै हुनुहुँदो रहेछ। अदुवा चाहिँ हाल्नु भएन क्या हो?
लसुन कुट्दैछौँ, अदुवा लिन गइरहेछौँ।
अदुवा लसुन।
पालै पालो। ए हाम्रो ओए सिङ्गर गीत गाइदियो एउटा लु, सानो मिठो हान्दै त्यस्तो रुन्छ नगान, भाइबमा मिल्ने गान अलिकति गाइदियो फेरि।
यो धेर भयो।
चस्मा
चस्मा खोल्दै यो तँलाई सुहाएन यसले, अब गाइदियो लु।
मान्छे।
ए जुनै गाइदियो नि त एउटा छिटो लु, दुई लाइन गाइदियो नि।
कुन गीत गाम भाइ? आधी आधी गर्दै कुट्नु न खोइदिनु त। कुन गीत?
यहाँ चाहिँ हाम्रो मासु हुँदैछ,
रेडियो बजाउने भन्छ कि त्यो रेडियो बजायो भने कपिराइट लाग्छ।
यहाँनिर हजुरआमा हुनुहुन्छ। फेरि मेरो चाहिँ हजुरआमा हो नि, फेरि हजुरआमा एकजना दुईजना, हजुरआमाको आमा तिनजना, अर्को चुइकी हाम्रो के अरे कृष्ण भक्त हो नि फेरि यो त। यता हेर त, कृष्ण भक्त हो नि फेरि यो चाहिँ एक नम्बर के। मासु पाक्दैछ। भर्खरका मान्छे उठेन नि यहाँ, सबैभन्दा बुढी मान्छे उठ्नु पर्यो काम गर्न, अरूले गरेन नि त अब।
के गर्नु?
अर्की यहाँ यो पनि निकै राम्रो छ है मान्छे चाहिँ, यता हेर त,
म भिडियोमा आइनँ भनेर कुट्न थालिसकेँ। मुस्कान मुस्कान
निकै राम्रो छ है मान्छे चाहिँ। यो दिदी, यो बहिनी हो होइन, यो दिदी हो।
क्लासमा कम्प्युटर ल्याबमा हेर्दै थियौँ हामी तपाईँको
कम्प्युटर ल्याबमा
ल्याबमा,
कस्तो छ त भ्लगको पहुँच।
अनि कहाँसम्म पुगेछ
अर्को श्रेया, श्रेया नाच्यो नि त लु।
कम्प्युटरमा होइन ल्यापटपमा।
भाउजूको पावर पुगेन जस्तो छ कुट्नलाई।
मेरो पावर पुगेन यहाँ।
ओइ त बुढा हो के काम कुट्दै त्यहाँ, बुढाबुढी मिलेर गर्नु होइन ल हाल।
जोर हाल्दैछु म, जोर।
हात टिप्ला नि फेरि।
त देवर भएर यहाँ बस्छस्,
म त बस्ने हो, खाने हो।
भाउजू भइन्जेल खाने होइन। एक्सपिरियन्स छ नि त यो मान्छे फेरि कुट्न त।
अनि सेफ हो नि म, सेक हो नि म, सेक
बिहे गरेपछि सेफ भएको होइन, अगाडि चिया पकाउन आउँदैन थियो।
सेफ हो सेक सेक।
ए सेक चाहिँ हबिबी
घरमा चिया पनि बनाउन आउँदैन हौ,
अब
पानी उमाल्न आउँछ होला नि त, भइगयो नि त भने
पानी उमाल्न मात्र।
भइगयो नि, पानी भुट्न आउँछ।
यो पनि छ यहाँ, अझै छ।
पानी भुट्न आउँछ होइन।
त्यो हटाउनु पऱ्यो नि।
अर्को हाम्रो ऊ डन आइपुग्यो परबाट हो, हेर त आमामा हिँडाइ क्याटमा हान्दैछु लु, क्याट बगान भन्छु लङ्गडे कटा हान्छ अरे फेरि।
लु हेर यहीँ, लु हेर। लसुन कुट्ने पनि तरिका हुन्छ है यहाँ। हाम्रो ठुलो दाजुले नसक्नु भएर हाम्रो यहाँ बाबु छिरिसक्नु भयो यहाँ लसुन कुट्न।
घुमाइ घुमाइ
सोया सस हाले
स्वास होइन माइनिस हो, एकदम फाइन पेस्ट भइसक्यो यो होइन।
लसुन कुट्न पनि हामी तिन तिनजना भिड्नु पर्यो गाइज। कत्रो सङ्घर्ष छ हाम्रो, कत्रो सङ्घर्ष छ हाम्रो। ए चार चारजना।
अलिक निभाएको कि गाइस, झन्नै मासु त पल्टेर सत्यानाश भयो। झन्नैले
झन्डा मासु पोख्यो होइन, बिजोग हुन्थ्यो अहिले।
झन्नै मासु पोखेन, बिजोग हुन्छ।
400 रुपियाँ किलोको मासु पो त
नुन बेसार तेल कति खर्च छ र?
हो। मासु पाक्दैछ हाम्रो भर्खर ओइरिँदै हुन्छ।
त्यो पनि लौरा पनि फुलाउनु पर्छ आन्टी।
अघि नै भन्नु पर्दैन थियो।
ढुङ्ग्री हो ढुङ्ग्री।
त्यो म उतै फुलाउला नि त।
होइन यहीँ फुलाउन मजा यहीँ मजा।
त्यसो भए फुलामहरू होइन।
हेलो गाइस हैन,
कुखुराको मासु यता पाक्दैछ भने खसीको मासु कता पाक्दैछ नानी हो?
उता मामाला घरमा
घरमा, मामालाई घर पाक्दैछ होइन। त्यही भएर माइजूले चाहिँ अघि मासु लगिसक्नु भयो नि त होइन, माछाको क्या माछाको, अनि फिस फिस अनि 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 अब त्यही भएर हामी चाहिँ हेर्न जाँदैछौँ होइन।
हो माछाको फिस
हाम्रो अब यता धेरै काम जस्तो लागेन नि त, त्यति बेला लसुन कुट्न अनि कत्रो मान्छे चाहियो नि त होइन, 4-5 जना चाहियो।
पाँच पाँच
त्यही भएर हामी जाँदैछौँ माछा हेर्नलाई।
हेर्नु होला राम्ररी हैन।
लु हेरौँ गाइस यहाँ, लु हेरौँ यहाँ पिकनिक खानाको न्युमा सानीमा यहाँ हेर्नु, यहाँ हिरोइन जस्तो भएर चिटिक्क परेर परी माइजू पकाउन थाल्दै हुनुहुन्छ माछा। फिसी रेडी भइसक्यो होइन गाइस। यहाँ यता यहाँ कराई तातिसक्यो,
अब पकाउने हो गाइस
माछा पकाउने हो माछा। खानालाई आउनुहोस् है गाइस। यता कुखुरा पाक्दैछ भने यता माछा पाक्दैछ माछा। गाइस हामीहरू चाहिँ अब माछाहरू हेर्न बाट फर्किसक्यौँ नि त। फर्किने क्रममा भाँडा छुटेको रहेछ यहाँ, मसलाको डिब्बा। मसला बिना मासु कस्तो होला होइन गाइस। अब त्यही भएर हामी चाहिँ अब मसलाको डिब्बा लियोरी जो पिकनिक स्पोट
पिकनिक मसलाको ढुटो लिएर पिकनिक गएको हामी, पिकनिक।
मसलाको ढुट्टा लिएर पक्नु है यता। ल मस्त गाइस, यहाँ कति रमाइलो छ नि, कति रमझम छ यहाँ। हाम्रो सम्राटलाई बेग्लै छ,
लो हाम्रो यता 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 दिउँ यता लु
सानीमा हाम्रो सेफ दामी पकाउँदै हुन्छ मासु, दामी छ मासु।
यता हेर्नु।
यहाँबाट पनि बम पकाउने शिक्षक शिक्षकको अध्यक्षले हिजो भन्नु अनि आज
समु ए
लाग्थ्यो उसलाई त तुना खालको भेष ल्याइदियो भने उसलाई पनि तुनै खालको भित्र गेन्जी हुन्छ नि छोरी मान्छेले लाउने, यसलाई पनि त्यही चाहिन्थ्यो।
मैले त समेत जस्तो
आकाशलाई
अलिक ठुलो भएपछि मात्रै अनि
यो पनि मेरो लुगा छोरीले आउँछ त अनि त्यतिखेर
ओए के घर फेरि लाउने म।
अनि यसले जामा लगाएपछि जामा चाहिने आमामामा
अनि जामा उसलाई लगाइदिएपछि अलिक चुप्पा लाग्थ्यो।
भने झुकेर पो छोरा हो क्या।
अनि जिन्सको पेन्ट चाहिँ अब यसलाई अलिक पकेटवाला, उसलाई सादा खालको ल्याइदियो भने त्यो उसलाई सादै खालको यसलाई चाहिने। यो पनि साह्रै उयो क्या लुगामा चाहिँ आमामामामा छोरा र छोरी
अहिले पनि त त्यस्तै छ नि, लुगा उसलाई लुगा कस्तो क्रेजी छ, लुगामा क्रेजी,
छैन अहिले त म
होइन। अब अलिक
लुगामा केटा मान्छे हुनु लुगामा क्रेजी हो क्या, तिमीहरूको त मेकअपमा हो।
केटी क्रेजी हुन्छ। हामी मेकअपै गर्दैनौँ,
यता हेर्दा फेरि भन् त, उता गएर मुख धोइछ, त्यहाँ त मुख धोइछ पनि एकचोटि।
कहाँ बल्ल बल्ल
यहाँ आइफोनले खिचेको मात्रै राम्ररी आयो त।
सटअप हेर्न
हाइब्रिड हो आमा।
बत्ती बाल्दैन।
खै के
म जस्तो हुन
ओए मस्त हुन सिक्या अरे अर्कीले बोलिदियो। आम्मामा बब मार्ने कस्तो कपाल छ जसको चाहिँ Dairy Milk Oreo biscuit.
चक्लेटी हो।
अहिले
Bob Marley छ कपाल हेर्नु यसको। आम्मामा त्यो कपाल पकड त यत्रो छ मुठो पनि।
तिमीहरू बनाउन जान्छौ पैसा हालेर, यसको बनिएरै आएको छ।
माया सोध्थ्यो कतिले पहिले कपाल बनाएको हो भन्थ्यो।
एउटा मात्रै नानी अनि यो सबैले ल्याङ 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 गर्दै प्याउने हो।
मसला हाल्दै हुन्छ, नुन भयो, चुलो चाहिँ राम्रो छ नि यो।
यसलाई अलिक पाल्न गाह्रो पर्छ 2-3 वर्ष, अनि अलिक बुझ्ने हुन्छ।
खुर्सानीको धुलो।
यसलाई म त हिजो दुई खुट्टा दिएँ।
माया पनि गर्छु मलाई योभन्दा हान्नु
हेलो गाइज, आज हाम्रो अमेरिकन दिदीले मासु पकाउँदै हुन्छ। कति वर्ष पछाडि उहाँको हातको खाना पाइँदैछ।
अमेरिकन दिदी नि थाइल्यान्डको कुक होइन, मलेसिया कुक, थाइल्यान्ड कुक,
थाइल्यान्डको 8 वर्ष थाइल्यान्ड बसेर आउनुभएको उहाँ होटेलमा कुक सिकेर यस्तो पकाउनुहुन्छ नि मेरो दिदीले।
यस्तो दामी पकाउनुहुन्छ होइन।
हामी चाहिँ के गर्नु गाइस, हामीलाई पकाउन आउँदैन, हामीले घरमा मासु
एकजना पकाउने एकजना दाउरा घोत्ने हो।
एकजना के फोन बोक्ने देखाउने अरू केही छैन काम।
यहाँ हेर,
चस्मा लगाउने।
राइट, चस्मा लाएर फेरि मासु कालो देखिएला नि त, अरे बाहिर झर्ला नि त मासु फेरि।
गाइस अब मासु पाकिन लागिसक्यो, अब मकै पोलेर खाने हामी।
किरा पनि छिर्छ जस्तो छ मासुभित्र, अहिले चढ्दैछ माथि। ऊ धुवा भयो, आगो बलेन, त्यो भित्र कोइला जामे जस्तो छ।
सोते पनि छैन।
सो फाइनली गाइज हाम्रो मासु पनि तयार भइसकेको छ होइन।
लड्ला नि हेर्नु।
अब सबैजना यही हुन्छ, कसैले टेस्ट पनि गर्दै।
मैले चाहिँ यहाँ मासु चाखी पनि सकेँ।
कति मिठो चाटेर
दामी छ, दामी
कस्तो लाग्यो?
दामी। मेजीले पकाएको जहिले मिठो हुन्छ।
दामी, ठिक छ। लु खाने टेस्ट गरिसकेका मान्छेले तारिफ गरिदिउँ न त, पकाउने मान्छेको सेफको।
दामी छ, दामी एकदम बबाल मिठो छ होइन। म यो सुरुमा टेस्ट गर्ने।
सुरुमा त म हो टेस्ट गर्न त।
ए यता पनि छ अर्कै, सही छ।
सही छ।
खुइले कस्तो छ? खुइले टेस्ट गरेको होइन?
हड्डी गर त, म गर्दैन त भने।
ए ल यस्तो गर्दै। दाजु के लिएर आउनुभएको?
मैले माछा पकाएँ,
कस्तो बनाउनु भयो खै हेरौँ।
थाहा तातो भयो नि त।
तातो भयो।
दुईतिर भाटा खानु, दुईटा भाटा।
माछा आयो, माछा कसको?
माछा आयो आयो भने पानीमा देख्छु म त।
ला अनि खोइ त पिस चाहिँ।
यो माछा बेग्लै यो माछी
ए यता रहेछ। कस?
माछा थोरै छ भनेर भन्नुहुन्छ होला, हामी कुखुरा खानेहरू धेरै छौँ, माछा खाने थोरै हुनुहुन्छ।
उता आऊ, आगोतिर टाउको छेर्ला।
लग जा गले के फिर हसी रात हो, मेरा चैन वैन सब उजड़ा,
यो गीत पुरानो भयो, छोड्दै हिँड्न का। कातिल नजर।
नजर हटा दे।
जालिम नजर हटा ले, मेरा चैन वैन सब उजड़ा, जालिम नजर हटा ले,
होय होय। बर्बाद हो गए खै के जी।
बर्बाद हो रही है।
तपाईँ पनि नाच्नुहुन्छ कि? यता हौ, यता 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 आउँछ।
ए मकै बारी तरम तरम हरिया काँक्रा
भन्छ
ओ तेरा बाउ कस्ता, ए बोकेदारी जस्ता, ए तेरी आमा कस्ती।
यो यहाँ यो यताबाट गर्न है त। ए तेरी आमा कस्ती, ए अमेरिकन
ल। अमेरिकन चाहिँ यता भन्नुभएको।
ए तेरी बहिनी कस्ती, ए
एउटा अमेरिकन अर्को अफ्रिकन। ए तँ चाहिँ कस्ती।
ए तेरी आन्टी कस्ती ब्युटिसियन जस्ती, ए तेरी काइली आन्टी कस्ती कुनकिरी। ए तेरी बाइक कस्ती लामखुट्टे।
श्रेयाको पनि बाली हो। मासु भए पनि सोयाकै बेग्लै छ फेरि कपमा अरे। अब के खाए जस्तो खाने त्यसलाई?
यो मेरो छोरोलाई हो।
त्यहाँ अब कोक पनि त्यहीँ हालिदिनु न अब।
लगेर राख न, घरमै लगेर जाऊ। त्यही त।
काली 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 ए काली होइन गोरी पो हो।
काली होइन ल, गोरी हो।
ए काली त यहाँ पो रहेछ त, त्यही भएर काली नै हेर्दो रहेछ।
अरे भन्नु ल समयलाई।
काली म चाहिँ कुन चाहिँ एङ्गलमा काली छु गाइस भन्नु?
आइफोनले खिचेर मात्रै गोरी भयो कि यस्तो।
आइफोनले खिचेर मात्र
यहाँ पनि काली नै देखिन्छ देख्न त।
खुबै।
अर्की मुइया हेर्न आऊ।
ओए मुइया, ओए यशोदा, ओए चुइकी, हेर इग्नोर हान्दै गाइस।
ओए चुइकी यस्तो छ गाइज माहौल यहाँ।
खै डाडु
अलिकति
पाकिसक्यो, अब खाने बेला हुँदैछ।
सो आजको यो प्रोग्राम कस्तो लाग्यो? अहिले भने दिउँसोको 2 बजिसकेको छ होइन। अनि हाम्रो खानपिन भनेको पकाइसकेर अब खाना सुरु भइसकेको छ। मेरो पनि ऊ त्यहाँ प्लेटमा बसिरहेको छु, अलिकति खाँदै थिएँ, सबैजना खाँदै हुन्छ। अझ हाम्रो मम्मी सुरुमै बस्नुभएको छ। कस्तो लाग्यो? मम्मी चाहिँ फेरि कुखुरा खानुहुन्न, माछा खाँदै हुन्छ।
दामी छ, रमाइलो छ। यहाँ छ भदा।
यहाँ अरू सबै यहाँ के छ? के खाएको?
टिभीमा आइन भन्दा त टिभीमा आउने मान्छे
जुस खाएको, भाइले जुस खाएको अरे। उता अर्को पुरा हड्डी चपाउँदैछ। खुवाइ कस्तो छ? बबाल छ?
सही छ हौ।
सही छ?
मासु हाल्दै मेरो नातिलाई मासु
कस्तो छ?
अहिले बोल खेल्न जाने छ।
कस्तो छ आन्टी?
दामी छ।
ऊ पर पनि हुन्छ दिदीहरू बस्नुभएको, पर कुनामा पछाडि बस्नुभएको छ।
रमाइलो छ, रमाइलो।
क्यामेरामा त्यति मजाले आउनु भएको छैन। उता आमा माछा देखाउँदै हुन्छ ऊ परबाट।
कसलाई हालिदिउँ कुखुराको आजको पकाउने सबैमाथि हेर्दै धन्यवाद।
कस्तो छ आमा माछा? एकदम सही। यता चाहिँ सेफ हुन्छ, मासु पकाएर बाँड्ने पनि आफै गर्दै हुन्छ अहिलेसम्म पनि। आन्टीले उयो पाउनु नै भएको छैन आज, टाइमै बोल्ने भने टाइम पाउनु भएको छैन हो क्या आन्टी? यता बहिनी क्याप लगाएर अनुहार छोपेर बसेको चाहिँ। खुइले के छ?
दुईटा पुगेन नि के अरे गिलास।
अर्को उपर पलेटी कसेर बसेको चाहिँ के भयो त्यहाँनिर? तँलाई कसले खेदाएको हो कि यहाँबाट?
मलाई यही यहाँ हावा आइरहेको थियो, त्यही भएर।
गीतालाई पनि जाउँ गएर।
पिकनिक खाइसकेर धना मस्काउँदा कस्तो महसुस भएको छ भन्न?
भन्दिनँ म, भन्दिनँ म। भाँडा मस्काउन कस्तो हुन्छ भन्ने कुरा भाँडा मस्काउँदा थाहा हुन्छ।
हो
खान रमाइलो हुन्छ कि, तर भाँडो नि हो गाइस भाँडा मस्काउन त।
सजिलो मान्नु पर्दैन, अप्ठ्यारो मानेर हुन्छ त।
म त अप्ठ्यारै मान्ने हो।
खाएपछि जुठो हुन्छ, जुठो भएपछि मस्काउनु पर्छ।
पर्छ नि।
सो आजको मजदुर दिवस चाहिँ हामीले मनाइसक्यौँ। यसरी नै सानो एउटा पिकनिक राखेर होइन, सबै अगाडि बढिसक्नुभयो। ऊ पर जाँदै हुन्छ, कोही कोही पछाडिबाट निस्किँदै हुनुहुन्छ यहाँनिर आमा
म यहाँ यी झोला झ्याम्टा
कोही कपाल मिलाउँदै होइन,
झोलासोला कोही कपाल मिलाउँदैछ है होइन। सबैले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेर सबैले भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। र जति पनि नयाँ मान्छेहरू आउनु भएको छ सबैले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि नयाँ नयाँ भिडियोको लागि हामी फेरि फेरि पनि 2-3 दिनमा फेरि फेरि नयाँ प्लान हुँदैछ, नयाँ नयाँ भिडियोहरू आउनेछ।
नयाँ नयाँ भिडियोको लागि होइन। हाम्रो 2-3 दिनमा नयाँ प्लान हुँदैछ फेरि।
भिडियो हामी हाल्न छोडिदिउँ, तपाईँहरू हेर्न नछोड्नु होला होइन।
कमेन्ट चाहिँ गर्नु कुन ठाउँबाट गर्दै हुन्छ होइन मेन त।
कमेन्ट कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गर्न नछोड्नु होला। अहिले भने बाई।